जुन निर्मला पन्तकै घटनालाई जोडेँ मैले, जुन अहिले निर्मला पन्तको जुन अनुसन्धान गरेका एसएसपी चाहिँ यतिखेर मिडियामा आइरहनु भएको छ, उहाँले विभिन्न जुन त्यतिखेरका प्रमाणहरूका बारेमा पनि अभिव्यक्ति दिइरहनु भएको छ कि निर्मला पन्तको त्यो जुन दोषीलाई नै पक्राउ गरेर चाहिँ निर्मलालाई न्याय दिलाउने सक्ने त्यो तागत गृहमन्त्री सुदन गुरुङले देखाउँछन् कि नै?
न्याय मृत व्यक्तिको आत्मा शान्ति हुन्छ। मृत व्यक्तिलाई न्याय भन्ने भन्दा पनि आत्मा शान्ति, निर्मलाको भट्किएको आत्मालाई शान्ति दिलाउनु छ, उनको वैकुण्ठ वासको प्रबन्ध गर्नु छ भने पहिला उनको अपराधी हत्यारा कहाँ छ, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक चौध वन जताततैबाट पनि खोजेर ल्याउनु पर्यो।
त्यो तागत गृहमन्त्रीमा छ कि छैन?
अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। तर यो देशको गृह प्रशासनले नाटक बढी गरेका छ।
तर भिआइपी छोराको, गृहमन्त्री छोराको नाम, एसपीको छोराको नाम, मेयरको छोराको नाम मुछिएको छ फेरि।
सरकारले नाम मुछिएको हो भने अनुसन्धान गर्न किन ढिलाइ? कसको हातमा सरकार छ? तपाईँले चलाएको छ, मैले चलाएको छ, उनीहरूकै हातमा छ।
छ।
100 दिन बितिसक्यो, किन गर्दैनन् उनीहरू? किनकि उनीहरूले राम्रोसँग बुझ्दछन्। हिजो उनीहरूले चुनावी भोट ब्याङ्क बनाउन निर्मला कार्ड खेले, इमोसनल कार्ड, भिक्टिम कार्ड खेले।
हो।
आज उनीहरूलाई राम्रोसँग के थाहा छ भने यो कुरा त रवि गृहमन्त्री हुनासाथ बुझेको। क्रस बोर्डर क्राइम मेरो भनाइ बुझ्नु होला।
रवि पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नै उहाँले, सरी, गृहमन्त्री रवि पहिलोपटक गृहमन्त्री हुँदाखेरि नै फाइल खोल्छु भन्नुभएको थियो,
उप प्रधानमन्त्री ए बाबा खोइ त खोले, उहाँले किन खोल्नु भएन? अनि अहिले अनुसन्धानको अनुसन्धान यो अनसल्भ मिस्ट्री किन उनीहरूले राखे भने अब उनीहरूले केही नाटक प्रपञ्च गर्छन्, केही मनस्थिति खलबलिएका मान्छेलाई दोषी करार गरेर जेल हालिदिन पनि सक्छन्।
अनुसन्धानमै छ भन्नुभएको थियो। फेरि अब रविले हो हो
तर वास्तविक अपराधी क्रस बोर्डर क्राइम गर्नेवाला हो। भनाइको मतलब विदेशी तत्त्व नै यो घटनामा संलग्न भएको हुनाले यिनीहरूले त्यो आँट हिम्मत गर्ने म चाहिँ सोच्दिनँ, गरे भने क्या बात भनौँला। रासोपाको विधानमा स्पष्ट रूपमा पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई पदमुक्त गर्न सकिने, संसदीय दलको नेताबाट हटाउने भन्ने प्रावधानले सभापतिलाई त जङ्गबहादुर बनायो।
बनायो।
अब बालेन शाहले यसमा रियाक्ट गर्लान् या चुपचाप बस्लान्?
अब प्रधानमन्त्रीको चाबी चाहिँ रविजीको हातमा आयो होइन, बालेनले दायाँ बायाँ गरे भने टेरेनन् भने गयो पद होइन,
हेर्दा त्यो तपाईँले हेर्दा त्यो देख्नुभयो, तर यसले पकाउने खिचडी अर्को छ।
के छ भनिदिनुहोस् त ल, खुलस्त तरिका बुझ्ने भाषामा।
अब बालेन जस्तो इखालु मान्छेले यसलाई इगोको रूपमा लिए भने रविको अदालतमा विचाराधीन रहेका मुद्दा फेरि बिउतिनेछन्, जस्तो कि राजधानी दुरुपयोग अर्थात् पासपोर्ट दुरुपयोगको मुद्दा।
होइन, बालेन शाहजीले त अदालतसँग पनि त न्यु खोजेका छन् नि।
हेत्तेरिका तपाईँ कस्तो कुरो बुझ्नुहुन्न। रवि लामिछानेको पासपोर्ट सम्बन्धी मुद्दा फौजदारी मुद्दा हो, त्यो मुद्दा अहिले विचाराधीन छ।
हो हो
त्यो फेरि सक्रिय भयो भने बालेनले अदालतमा मजाले जादु चलाउन सक्छन्। चाहे त्यो जिल्ला अदालतले फिर्ता गरेको सहकारी ठगी सम्बन्धी मुद्दा होस्, त्यसलाई उल्टाउन सक्छन्। तपाईँको बालेनले चाहे भने सत्ता र शक्तिको प्रयोग गरेर रवि लामिछानेलाई केही महिनाभित्र उनको अन्तिम ठेगाना नक्खु कारागार बनाइदिन सक्छन्। याद गर्नुहोला। सुदन गुरुङको पद खुस्किए खुस्किन्छ, उनलाई मतलब छैन।
छैन।
जेनजी आन्दोलनको क्रममा राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहराएकालाई कारवाही गर्नु भनेर एक आदेश दिए भने रवि लामिछानेको सांसद पद जान्छ, किनभने उनी त नक्खु कारागार तोडेको भनेर प्रतिवेदनमा किटेको छ।
हो हो
एउटा कुरा, उनी जेल जाने कति आधार छ कति। अर्को, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन पाइँदैन भनेर सर्वोच्चले मुद्दा उल्टाइदियो, विशेषले उच्चले उल्टाइदियो भने रवि फेरि फसे। तेस्रो कुरो भनेको बालेनलाई लागेको होला कि रवि जेल जान साथ हुने सभापति त मै हो, वरिष्ठ नेता मै हो भनेर उनले जुङ्गामा ताउ लगाइरह होलान्, त्यही कारण विरोध गरेनन्।
हो
भोलि उनी सभापति, कार्यवाहक सभापति भयो भने सभापतिले सभापतिलाई निर्देशन दिने भने त आफूले आफूलाई निर्देशन दिने हो।
हो
म तपाईँलाई एउटा सानो इतिहास सम्झाउँछु नेपालको, त्यसपछि विश्वको सानोतिनो इतिहास पनि कहन्छु।
हो
तपाईँहरू त सानै हुनुहुन्थ्यो। 2058 सालमा सूर्यबहादुर थापालाई राजाले प्रधानमन्त्री नियुक्त गरे।
हो
पशुपति शमशेरले के भने भने पार्टीको निर्देशनअनुसार सरकार चल्नु पर्यो, म पार्टीको अध्यक्ष छु, तपाईँले मेरा मान्छे मन्त्री बनाउनु पर्यो भनेर लिस्ट लिएर गए।
हो
अहिले जसरी रविले लिस्ट लाँदा बालेनले हुत्याइदिए नि, तपाईँ सरकार चलाउनु, पार्टी चलाउनु, म सरकार चलाउँछु, यो लिस्ट मलाई मान्ने छैन भनेर गणेश पराजुली र मन्त्री बनाएनन् नि। त्यसै गरी सूर्यबहादुर थापा झक्कड सिंहले पनि पशुपति शमशेरलाई मानेनन्, टेरेनन्। त्यसपछि पशुपति शमशेरले उनले के भने भने असली राणाको छोरो होस्, मोहन शमशेरको नाति होस् भने हटाएर देखायो भने त्यो च्यालेन्ज स्वीकारेर उनलाई हटाए।
हो
त्यसपछि सूर्यबहादुरले जनशक्ति पार्टी खोले र पशुपति र उनी छुट्टाबिन्दी भए। यो एउटा उदाहरण। दोस्रो, कस्तो जमिन पाए, कुन ठाउँमा पाए भन्नेले म्याटर गर्छ भाइ। तपाईँलाई मैले कल्पना गराएँ, तपाईँको घर त्यहाँ थियो काठमाडौँमा, सुकुम्बासी बस्तीमा, यो पनि त भगवान्ले दिएको लाल पूर्जा त होइन नि, जो जहाँ बस्न पनि मिल्छ होला नि त। अब त्यो ठाउँबाट खेदेर तपाईँलाई बर्दिया पठायो भने तपाईँ खुसी हुनुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? अहिले होल्डिङ सेन्टरमा भएका मान्छेलाई 25,000 दिएर खेदेन, आयतवादी बाटोमा छन्।
होइन, महेशजीले भन्नुभयो यो सरकार तानाशाही भयो, निरङ्कुशता भयो, प्रतिशोध साधिरहेको छ, विष्णु पौडेलमाथि वाहियात मुद्दा लागेको छ, झुट्टा मुद्दा लगाएको छ, सुदन बालेन तिमीहरूलाई पख एक एक हिसाब किताब गर्छौ भनेर महेशजीले भन्नुभएको छ।
होइन, हिसाब किताब भनेर चाहिँ बदला लिने, घर जलाउने, पिट्ने, कुट्ने, काट्ने, दमन गर्ने होइन।
हिसाब त राख्छु भन्नुभएको छ नि त।
राजनीतिक हिसाबले होइन, कानुनी हिसाब हुन्छ नि त। मानवता विरोधी अपराध गरेको छ, सिंहदरबार जलाएको छ, व्यक्तिको घर जलाएको छ भने होइन, कसैको घर जलाउन पाइन्छ, कसैको निजी सम्पत्ति दखल अन्दाजी गर्न पाइन्छ, व्यापारिक प्रतिष्ठानमा आगो झोस्न पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, संसद भवन जलाउन पाइन्छ, अनि त्यसमा सात खत माफी हुन्छ?
होइन, महेशपछि त किन यति चुरफुरी भन्ने कुरा छ?
हुँदैन। आज भयो यिनीहरूको सरकारले गर्यो भने पनि भोलि को को हो त्यसका सरदार अभियुक्त?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम।
बालेन सरकारको 100 दिनको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो सरकारको रेटिङ गर्ने हो भने यो त ऋणात्मक छ, माइनसमा जान्छ, तर पनि यो सरकारको उपलब्धि केही पनि भएन, भुस भयो। यसले जनतालाई झन् बर्बाद बनायो, देशलाई बर्बाद बनायो, सुशासनको नाटक मात्रै गर्यो। यसले पक्रिएका मान्छेहरूको पनि कानुनी छानबिन राम्रो भएन, सिर्फ स्टन्ट भयो।
हो, अदालतबाट छुट्यो होइन?
प्रधानमन्त्री यस्तो व्यक्ति भए जसले नेपालले मिच्दै नमिचेको भारतको सीमा मिचेको भन्ने बकवास गरे। गृहमन्त्री यस्तो व्यक्ति छन् जसलाई नियुक्त गरेपछि मित्रराष्ट्र चाइना विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको सिद्धान्त विपरीत नेपाललाई डेन्जर जोनमा पार्ने गरी फ्री तिब्बतका गतिविधि चर्काए।
हो,
विदेशी वर्ल्ड ब्याङ्क, IMF र एडिबीको लोन खाएको खाइ गर्ने सरकार, आर्थिक रूपमा देशलाई बर्बाद बनाउने सरकार, 5 खर्ब रुपियाँ सेयर मार्केटमा नोक्सान गरिने सरकार, खरबौँ रुपियाँको नोक्सानीमा देशलाई हाल्ने, देशका ठुला लगानीकर्ताहरूले पैसा बोकेर देशबाट पलायन हुने अवस्था सृजना गर्ने सरकार, उद्योग धन्दा ठप्प बनाउने सरकार, चिया मजदुरहरू 60,000को सङ्ख्यामा चिया बगानबाट विस्थापित गर्ने सरकार, महँगीलाई आकाश छुने गरी बढाउने, बजार अनुगमन नगर्ने, नातावाद कृपावाद लगाउने, भ्रष्टाचारलाई निर्मूल गर्न नसक्ने, केही मिडिया स्टन्ट गर्ने अल्गोरिजममा रमाएको र विदेश बस्नेहरूलाई चाहिँ साँच्चै केही गरेको छ कि भन्ने भ्रम दिलाउने सरकार हो यो।
हो, हो।
यो सरकार वास्तवमा भन्ने हो भने जनताको सरकार रहेन।
पुण्य सर, यो हजुर पुण्य सर, बालेन सरकारले 100 दिनमा गर्नै पर्ने काम चाहिँ के चाहिँ गर्यो?
यो सरकार पतन
आवश्यक काम चाहिँ के गर्यो?
गर्नै पर्ने काम केही पनि गरेन, गर्नै नहुने काम सबै गर्यो।
गर्नै नहुने काम के गर्यो? 1 2 3 भन्नुहोस् ल ठ्याक्कै।
गर्नै नहुने काम भनेको एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको इसारामा मानवता विरोधी अपराध गरेर सुकुम्बासी बस्तीमा डोजर चलाएर अहिले देशलाई खरबौँ नोक्सानी हुने गरी तिनलाई दिने क्षतिपूर्ति, तिनलाई खोजिदिने जग्गा, तिनलाई सार्ने ठाउँ भने पनि राज्यकै खर्चमा हो, त्यो भाउतो चलाएर मानवता विरोधी अपराध गर्नै हुँदैन थियो, त्यो गर्यो।
गर्यो।
दोस्रो, यो देशले भारतको एक इन्च जमिन मिच्याएको छैन। सरकारले गर्नु पर्थ्यो के भने भारतले भक्तपुर जिल्ला जति ठुलो भूगोल पूर्वमा मेची, पश्चिममा महाकाली भित्र अर्थात् पशुपति नगर, सुस्ता, कालापानी, महेशपुर लगायतका भूभागमा कैयौँ ठाउँमा 80,000 हेक्टर जमिन भारतले मिचेको, त्यो जमिन फिर्ता ल्याउन पहल गर्नु पर्नेमा उल्टै नेपालले पनि भारतको धेरै ठाउँमा जमिन मिचेको छ भन्ने राष्ट्रघाती अभिव्यक्ति दियो।
हो, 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 हो,
गर्ने नहुने यो दुईटा काम गर्यो। तेस्रो, युद्ध चर्किँदै थियो भन्ने बहानामा मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने तेललाई होइन, यो त इरानको स्ट्रेट अफ होर्मुजबाट भारतले किन्छ क्रुड ओइल अनि हामीलाई रिफाइनिङ ओइल बेच्छ, त्यसकारण भाउ बढ्यो भन्ने नाटक गरेर विश्वमै सबभन्दा चर्को मूल्यमा नेपालमा तेल बेच्यो।
हो, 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 हो,
अहिले विश्व बजारमा युद्ध हुनु अगाडि 75 प्रति ब्यारेल तेलको मूल्य कायम थियो, अहिले 72मा झर्दाखेरि मानौ त्यो बेला तपाईँले 160 रुपियाँ प्रति लिटर तेल किन्नुहुन्थ्यो भने अहिले ठ्याक्कै 150मा बेच्नु पर्नेमा 220 रुपियाँ प्रति लिटर पेट्रोल बेच्ने सरकारले जम्मा 200मा बेच्यो।
हो, हो,
के अरे जम्मा 20 रुपियाँ घटायो। महँगीले आकाश छोयो, उद्योग धन्दा छैन, रोजगारी छैन। दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने गरी चाइनिजले लगानी गरेका थियो, त्यसमा ताला लगायो। झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा सैकडौँ उद्योग सञ्चालन भएर अरबौँको लगानी गरेर चाइनाले नेपालमा लाखौँलाई रोजगारी दिँदै थियो, त्यो कुरा उसले समाप्त गरिदियो।
पुण्य सर, यो जुन बालेन सरकारको रफ्तारलाई कसरी हेर्नु भएको छ?
गफ गर्ने बाहेक केही पनि भएन।
अब बालेनजीले त भन्नुहुन्छ हामी हाइवेमा एक्सप्रेस वेमा कुदिरहेको गाडी हो भन्ने तरिकाले दिनुभएको छ।
यस्ता फिल्मी रोमान्टिसिजममा जनतालाई भुलाउने, कथा कुथुङ्ग्रीमा जनतालाई बहकाउने, अनि अब सामाजिक सञ्जालमा बेलुका निन्द्रा नलागेको बेला खानपिन बिग्रिएका मान्छेले रमाइलो जमघटमा हेर्ने भिडियो हुने, अथवा विदेश बस्नेलाई नेपालको सबैलाई त भन्दिनँ, कतिलाई नेपालको एक्चुअल ग्राउन्ड थाहा छैन, अल्गोरिजममा रमाएका छन्, मिडियामा जे आउँछ त्यही कुरालाई अन्तिम सत्य ठानेका छन्।
स्पिड कस्तो छ यो रफ्तार? हो।
यहाँ बसेर भोग्नेहरूलाई थाहा छ गरिबी कस्तो छ। 100 दिनभित्र हामी एयरपोर्टमा विदेश जाने मान्छे ठप्प पार्छौँ, यहीँ रोजगारी दिन्छौँ भने देखिहाल्नुभयो।
हो।
अहिले एयरपोर्टमा सबभन्दा बढी सङ्ख्यामा नेपालीहरू विदेशी लर्को लागेका छन्, रोजगारी गुमेको छ, 50 खर्बको नोक्सानी भएको छ, शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ।
छन् छन् भएको छ।
नेपालको विदेशी मुद्राको सञ्चित भने डलरको सञ्चित हुन्छ कि राष्ट्र ब्याङ्कमा, त्यो डलरको सञ्चितले 7 महिनाको मालवस्तु किन्ने आयात धान्ने कुरा पनि छैन।
हो।
पहिला 22 महिनाको आयात धान्थ्यो। गरिबी 25% दरले बढ्यो, महँगी 200% बढेको छ, आर्थिक अवस्था तबाह छ, ऋणमाथि ऋणमा डुबेको छ।
बढ्यो। हो। हो।
उता चाइनाले खरबौँ रुपियाँ अनुदान दिन्छु भन्दा पनि यो सरकारले टेर पुछार लगाएन। अहिले त झन् दलाई लामा जो चीनलाई टुक्र्याउन चाहन्छन्, धार्मिक आवरणका राजनीतिक नेता हुन्, अहिलेसम्म भारतले शरण दियो, अब धान्न नसक्ने भयो।
हो।
एक चाइना नीति विरुद्ध सरकारले बाहिर बाहिर चाहिँ हामी यो गतिविधि नियन्त्रण गर्छौँ भन्ने, भित्र चाहिँ अमेरिकी कार्यवाहक राजदूत, नर्वेको राजदूत, फिनल्यान्डको राजदूत, फ्रान्सको राजदूत सहित नामगेल स्कुलमा खुल्लम खुल्ला दलाई लामाको जन्मोत्सव मनाउन दिएर चीनलाई ओपन च्यालेन्ज गर्ने। भोलि यही देशबाट
दलाई लामालाई चाहिँ जन्म उत्सव मनाउनको लागि चाहिँ अनुमति दियो, तर कतिले भन्छ जन्म उत्सव मनाउनु चाहिँ त्यति ठुलो कुरा, त्यति विवादित गर्नु पर्दैन भन्ने पनि भनिरहेको छ नि त।
कस्तो गर्नु पर्दैन, तपाईँलाई केही थाहा छैन कि हो?
होइन, जन्म उत्सव हो रे, जन्म उत्सव।
कसले भन्यो यो त? चीन भने कुन लेभलमा छ? ऊ विश्व राजनीतिको मुखिया हो।
हो।
ट्रम्प समेत आएर सलाम गरे, हात जोडिसके, विश्वको सबभन्दा धनाढ्य देश, हाम्रो असल छिमेकी देश।
हो।
उसले के भनिरहेको छ? नेपालमा दलाई लामाको नाममा कुनै पनि गतिविधि नहोस्, उसको चाहना त्यो।
हो।
किनभने दलाई लामाको कथित सरकारको शुभकामना यो सरकारले ग्रहण गरिसकेका छ, निर्वासित सरकार।
छ। हो।
तपाईँले यसलाई सामान्य रूपमा लिनुहुन्छ, तपाईँले लिनुहोला, तपाईँलाई थाहा छैन होला, तर अन्तर्राष्ट्रिय कूटनीतिका विज्ञहरू चीन सरकारले यसलाई आफूमाथिको गम्भीर प्रहारको रूपमा लिएको छ।
हो। हो।
दलाई लामाको मिसन के थाहा छ तपाईँलाई? चीनलाई टुक्राउने, तिब्बतलाई स्वशासित क्षेत्र होइन कि स्वायत्त क्षेत्र बनाउने र चीनबाट तिब्बत टुक्राउन अमेरिकी सैनिक भित्राउने नेपालमा, त्यो मिसन अन्तर्गत हातमा टिओबीको ट्याटु खोपेको, तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका कुनै क्षमता योग्यता नभएका मान्छेलाई आज गृहमन्त्री भोलि प्रधानमन्त्री बनाउने रणनीतिक मिसनमा डिप स्टेट आएको छ।
हो। हो। हो।
भनेपछि देश यतिसम्म साँगुरो सुरुङमा भाँसिसक्यो। त्यसकारण यो सरकारले हर मोर्चामा असफलता बेहोरेको छ र उता सरकारका अर्को पक्षहरूलाई मानवताको कुनै ख्याल छैन, विकास नभएकोमा चिन्ता छैन, भारतले नेपालको सिमाना, नेपालले भारतको सिमाना मिचेको झुटो बयान प्रधानमन्त्रीले दिँदा पनि ऊ सन्तुष्ट छ।
तर कतिले भन्दैछन् के हजुर।
अब रवि लामिछानेको भारत भ्रमणको असर त देखा पर्न थाल्यो।
हो।
भलै नेपालले भारतको जमिन मिच्याएको छ भनेर भारतको चाकडी गर्न बालेनले खोजेको थियो, तर पत्याएन। किनभने क्रिस्चियन कुकल्यान्ड बनाउन चिकन नेक नेपालदेखि मेघालय, मेघालयदेखि म्यानमारसम्मको एउटा भूभागलाई टुक्राउन जसरी पश्चिमाले रणनीति बनाएका छन् त्यसले भारत पनि असुरक्षित भएको हुनाले यो सरकारको पतन भारतले चाहन्छ भन्ने बुझिन्छ।
हो। हो।
त्यही कारणले रवि लामिछानेलाई तयार गरेर पठायो। अब अमेरिकन नजरमा रवि लामिछाने रोल नम्बर 4 हुन्, 1 नम्बर बालेन, 2 नम्बर चाहिँ गगन रे।
हो।
अमरेश कुमार सिंह र बिचौलिया दीपकको पार्टनर भनेर जेल थुनेर उनलाई पदमुक्त गराएर त्यो क्षेत्रमा मध्यावधि गराएर फेरि बालेन गगनलाई ल्याएर बालेनको अल्टरनेटिभ बनाउन चाहन्छन्।
तर पुण्य सर, हजुर,
त्यसपछि बरु सुदन होलान् रोल नम्बर 4 मा पुगेका रविले अब अभिनय त कवि नै शैलीमा गलत सल्लाह मानेर बालेनलाई हटाउनको लागि विधानमै व्यवस्था गरिसके। त्यो भारत भ्रमणको असर चाहिँ उनको विधानमा देखिसकियो।
जुन पार्टीको विधान जुन यतिखेर जुन संशोधन भएको छ, जुन पार्टी सभापतिको आदेशलाई यदि नकार्ने हो भने र यदि नमान्ने हो भने संसदीय दलको नेताबाट हटाउने भन्ने कुरा पनि छ। यो खास वास्तवमा के हो अलिक प्रष्ट रूपमा बुझाइदिनुहोस् त। के बालेन शाहलाई अब यदि बालेन शाहले रवि लामिछानेको अन्डरमा बसेर चाहिँ काम गर्नुपर्ने हो, यदि गरेनन् भने चाहिँ उनी निकाली माग्छन्, लखटिन्छन्?
हेर्नु, यो विधानले रासपाको सभापतिलाई हिटलर बनाउँछ, राणा जङ्गबहादुर बनाउँछ। अब विधानमै नलेखेर त सभापतिहरू अथवा पार्टी अध्यक्षहरू निरङ्कुश भएका छन् भने विधानमै सभापतिलाई स्पष्ट रूपमा प्रधानमन्त्रीमाथि डन्डा चलाउने अधिकार दियो।
हो हो
यो त अरूको विधानमा छैन।
हो
विधानमा नहुँदा त प्रधानमन्त्री र सभापति अथवा पार्टी अध्यक्ष अलग अलग हुँदा द्वन्द्व भएर सरकार ढलेको, पार्टी टुक्रिएको कति उदाहरण छ।
हो
यसको सिधासिधी स्पष्ट सङ्केत के भने अब खुल्लम खुल्ला वार गर्न मैदानमा रवि लामिछाने ओर्लिए।
हो
यो कसको इसारामा भन्दा अब सिधा कुरा बालेन अमेरिकन लाइनमा छन्, रवि इन्डियन लाइनमा।
हो
यो लडाइँ भने इन्डिया भर्सेस अमेरिका पनि हो।
हो।
र यहाँनिर के ख्याल गर्नुपर्छ भने रवि लामिछानेलाई जसले यो सल्लाह दियो उनको लागि आत्मघाती सल्लाह दियो।
अब के त
रासोपाको विधानमा स्पष्ट रूपमा पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई पदमुक्त गर्न सकिने, संसदीय दलको नेताबाट हटाउने भन्ने प्रावधानले सभापतिलाई त जङ्गबहादुर बनायो।
बनायो।
अब बालेन शाहले यसमा रियाक्ट गर्लान् या चुपचाप बस्छन्?
अब प्रधानमन्त्रीको चाबी चाहिँ रविजीको हातमा आयो होइन, बालेनले दायाँ बायाँ गरे भने टेरेनन् भने गयो पद होइन,
हेर्दा त्यो तपाईँले हेर्दा त्यो देख्नुभयो, तर यसले पकाउने खिचडी अर्को छ।
के छ भनिदिनुहोस् त ल, खुलस्त तरिका बुझ्ने भाषामा।
अब बालेन जस्तो इखालु मान्छेले यसलाई इगोको रूपमा लिए भने रविको अदालतमा विचाराधीन रहेका मुद्दा फेरि बिउतिनेछन्, जस्तो कि राजधानी दुरुपयोग अर्थात् पासपोर्ट दुरुपयोगको मुद्दा।
होइन, बालेन शाहजीले त अदालतसँग पनि त न्यु खोजेका छन् नि।
हेत्तेरिका, तपाईँ कस्तो कुरो बुझ्नुहुन्न? रवि लामिछानेको पासपोर्ट सम्बन्धी मुद्दा फौजदारी मुद्दा हो, त्यो मुद्दा अहिले विचाराधीन छ।
हो हो।
त्यो फेरि सक्रिय भयो भने बालेनले अदालतमा मजाले जादु चलाउन सक्छन्। चाहे त्यो जिल्ला अदालतले फिर्ता गरेको सहकारी ठगी सम्बन्धी मुद्दा होस्, त्यसलाई उल्टाउन सक्छन्। तपाईँको बालेनले चाहे भने सत्ता र शक्तिको प्रयोग गरेर रवि लामिछानेलाई केही महिनाभित्र उनको अन्तिम ठेगाना नक्खु कारागार बनाइदिन सक्छन्। याद गर्नुहोला, किनभने सत्ता
बालेनले नै रवि लामिछानेको नखु कारागार पठाइदिन्छ।
बालेनको तुलनामा रविसँग के अधिकार छ, के हैसियत छ त? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालेन भने त तपाईँको सत्ताको ताला चाबी छ, पार्टी सभापति भने त नाम मात्रको हो।
पार्टी सभापति शक्तिशाली महाधिवेशनबाट शक्तिशाली नेता बनिसक्नुभयो,
पार्टी सभापतिले केही पनि गर्न सक्दैनन्। सबै शक्ति भनेको बालेनको हातमा छ। बालेनले चाहँदाखेरि ए बाबा निष्कासन गर्न संसदीय दलकोमा बहुमत पुर्याउनु पर्दैन।
यदि पार्टीबाट निष्कासन गर्ने या फिर्ता बोलाइदियो भने?
बालेनले जादु चलाए, उनीसँग सत्ता छ, शक्ति छ, पैसा छ, विदेशी तागत छ, त्यो आधारमा रासपाका दोग्ला दैच्युरे पदलोलुप सांसदलाई एकैचोटि आफ्नो बनाइदिन सक्छन्। रवि हेरे हेरे हुन सक्छन्।
तर रविजीले भन्नुभएको छ नि त, मुख नमिठाउँदा हुन्छ भन्नुभएको छ नि त।
एउटा कुरो हेत्तेरिका, त्यो त रविले के के भन्छन्। अस्तिसम्म बालेनको गोल पोस्टको बल म रफ आत्मघाती गोल गर्दिनँ, उनीलाई दिन्छु भन्थे। आज त्यही बल चाहिँ आफू गोल गर्ने पक्षमा छु भन्ने उनले सङ्केत दिएनन्। यो चाहिँ भारत भ्रमणपछिको असर हो।
हो
अब रविले सके बालेनलाई दसैँ तिहार अगाडि नै सकेसम्म, नभए पनि 83 सालसम्म बालुवाटार सिंहदरबारबाट खेदेर आफू त्यहाँ पुग्ने कोसिस गर्छन्। मलाई लाग्छ यो मिसनमा उनी कामयाब हुँदैनन्।
हो
त्यो प्रयत्न असफल भएमा असफल विद्रोहपछि रवि लामिछाने जेल पुग्छन्, किनभने रवि लामिछाने कमजोर नैतिक धरातलमा उभिया छन्।
हो हो
त्यसको लागि केही गर्नु पर्दैन। अहिले जेनजी आन्दोलनको मानवाधिकार आयोगको प्रतिवेदन जसले रवि लामिछानेलाई नक्खु कारागार तोडेकोमा अभियुक्त मानेको छ, त्यो प्रतिवेदन जेनेभा पुगिसक्यो अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठनमा, आयोगमा।
हो
अब त्यहाँबाट अदालत र बालेनले यो निर्देशन दिन सक्छन् कि ठिक छ, उनको त नाम त्यहाँ किट्या छैन, सुदन गुरुङको पद खुस्किए खुस्किन्छ, उनलाई मतलब छैन।
हो छैन।
जेनजी आन्दोलनको क्रममा राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहराएकालाई कारवाही गर्नु भनेर एक आदेश दिए भने रवि लामिछानेको सांसद पद जान्छ, किनभने उनी त नक्खु कारागार तोडेको भनेर प्रतिवेदनमा किटेको छ।
हो हो
एउटा कुरा।
उनी जेल जाने कति आधार छ कति। अर्को सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन पाइँदैन भनेर सर्वोच्चले मुद्दा उल्टाइदियो, विशेषले उच्चले उल्टाइदियो भने रवि फेरि फसे। तेस्रो कुरो भनेको बालेनलाई लागेको होला कि रवि जेल जान साथ हुने सभापति त मै हो, वरिष्ठ नेता मै हो भनेर उनले जुङ्गामा ताउ लगाइरह होलान्, त्यही कारण विरोध गरेनन्।
हो।
भोलि उनी सभापति कार्यवाहक सभापति भयो भने सभापतिले सभापतिलाई निर्देशन दिने भने त आफूले आफूलाई निर्देशन दिने हो।
हो।
म तपाईँलाई एउटा सानो इतिहास सम्झाउँछु नेपालको, त्यसपछि विश्वको सानोतिनो इतिहास पनि कहन्छु।
हो।
तपाईँहरू त सानै हुनुहुन्छ। 2058 सालमा सूर्यबहादुर थापालाई राजाले प्रधानमन्त्री नियुक्त गरे।
हो।
पशुपति शमशेरले के भने भने पार्टीको निर्देशनअनुसार सरकार चल्नु पर्यो, म पार्टीको अध्यक्ष छु, तपाईँले मेरा मान्छे मन्त्री बनाउनु पर्यो भनेर लिस्ट लिएर गए। अहिले जसरी रविले लिस्ट लाँदा बालेनले हुत्याइदिए नि, तपाईँ सरकार चलाउनु, पार्टी चलाउनु, म सरकार चलाउँछु, यो लिस्ट मलाई मान्ने छैन भनेर गणेश पराजुली र मन्त्री बनाएनन् नि। त्यसै गरी सूर्यबहादुर थापा झक्कड सिंहले पनि पशुपति शमशेरलाई मानेनन्, टेरेनन्। त्यसपछि पशुपति शमशेरले उनले के भने भने असली राणाको छोरो होस्, मोहन शमशेरको नाति होस् भने हटाएर देखायो भने त्यो च्यालेन्ज स्वीकारेर उनलाई हटाए। त्यसपछि सूर्यबहादुरले जनशक्ति पार्टी खोले र पशुपति र उनी छुट्टाबिन्दी भए। यो एउटा उदाहरण। दोस्रो, 2059 सालमा सङ्कटकाल थप्नको लागि दरबारबाट आदेश लिएर आए शेरबहादुर देउवा।
हो।
राजा ज्ञानेन्द्रको शासन थियो, गोर्खाली राजाले न्याय दिए भनेर शेरबहादुर मक्ख थिए।
हो।
गिरिजाप्रसादको भित्रभित्रै माओवादीसँग सम्बन्ध घनीभूत भएको थियो। उनले के भने माओवादी मार्न सङ्कटकाल नथप्नु, अब वार्ता गर्नुपर्छ भने शेरबहादुरले मानेनन्।
हो।
नमानेको हुनाले उनलाई साधारण सदस्य नरहने गरी कारवाही गरे।
हो।
कारवाही गरेपछि के भयो भन्दा शेरबहादुर देउवाले अर्को पार्टी खोले। रवि लामिछानेले कारवाही गरेपछि बरु उनी गएर हर्क साम्बाङसँग मिल्दैनन्, तर रविसँग मिल्दैनन्।
हो।
अनि अहिले बालेन भनेको साम दाम दण्ड भेद नीति अपनाएर केन्द्रीय सदस्य रविलाई पद दिएन भनेर कति असन्तुष्ट भएर बसेका छन् नि। कोहीले महामन्त्री पाएनन्, कोहीले सहमहामन्त्री, र मनिष झा नै कुरा गरौँ न, उनी त बालेनको मान्छे हुन्छन्।
हो।
हो, यसरी रविसँग असन्तुष्ट भएका थुप्रै नेतालाई उनले आफ्नो कोटरीमा ल्याउँछन्। सत्ता भएपछि तिमीहरू भाइ हो, म विभिन्न नियुक्ति दिन्छु, कमाउने अवसर दिन्छु, 6-6 महिनामा मन्त्री बनाइदिन्छु भन्न पनि पाए।
हो।
त्यसपछि रविको हातमा त के छ र? तपाईँ हामीले भनेको बरु बालेनले मान्नु, रविले भने मान्दैनन्।
हो।
रविको हात खुट्टा बाँधिया छ, रविलाई भेट पनि दिँदैनन्, एसएमएस रिप्लाई पनि गर्दैनन्, फोन पनि उठाउँदैनन्। अब रविले बालेन विरुद्ध हात लम्काउने र आँखा चम्काउने काम सुरु गरिसके।
हो।
अस्ति अमरेशबाट आलोचना गरे, अहिले क्रान्ति शिखा धिताल र रमेश प्रसाईबाट आलोचना गराउँदैछन्।
हो।
यसको मतलब 100 दिन पार गरेपछि अब रविको धैर्यताको बाँध टुट्यो।
हो।
अब उनले त्यही भुल गर्नेछन्। अब उनले के भनिदिन सक्छन् भने मैले तोकेका 4 जना मान्छे मन्त्री बनाउनु, फलाना फलाना राजदूत बनाउनु, फलाना फलाना ठाउँमा नियुक्ति गर्नु भनेपछि बालेनले मान्नेवाला छैनन्।
हो। हो।
त्यसपछि यिनीहरूको झगडा हुन्छ। यो त फ्यान क्लबको एकता न हो, पार्टी नै बनाएको छैन। त्यसपछि यदुवंशीय लडाइँ हुन्छ।
राजसभालाई पार्टी मान्नुहुन्न तपाईँ?
माओवादी जस्तो वैचारिक धारबाट आएको पार्टी त धुजा धुजा भयो, यी त हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छे हुन्। त्यसकारण निकट भविष्यमा यिनीहरूको गम्भीर झगडा हुँदैछ, पार्टी विभाजित हुँदैछ।
अब यो ठिक छ, यो सुदन गुरुङजी यतिखेर दोस्रो कार्यकाल सम्हाले लगतै विभिन्न छड्के चेकिङमा गइरहनु भएको छ। यतिखेर चाहिँ पूर्व झापातिर चाहिँ छड्के चेकिङमा हुनुहुन्छ। यतिखेर पूर्व झापामा छड्के चेकिङमा जाँदै गर्दा विभिन्न विवाद हुँदै गर्दा डिएसपीको सिडिओको मोबाइल समेत खोसिएको छ यतिखेरको समयमा। अब खास यो यिनको कामलाई कसरी हेर्नु भएको छ? यसो छड्के चेकिङ गइरहनु भएको छ, त्यो पनि आफ्नो प्रहरी प्रशासन, आफ्नो प्रहरीमाथि नै विश्वास छैन, उहाँले नेतृत्व गरेकै सङ्गठनको विश्वास छैन, कसरी हेर्नुहुन्छ यसलाई?
गृहमन्त्री भनेको डन्डा लिएर हवलदारले जस्तो ड्युटी गर्ने पद होइन। गृहमन्त्री गम्भीर पद हो, केन्द्रमा बसेर कमान्ड कन्ट्रोल गर्ने हो, राज्यका निकायले फङ्सन गरिरहेछन्, त्यो शोभायमान हुँदैन, सिर्फ स्टन्ट हो।
हो, होइन, उहाँ त आफै कुदिरहनु भएको छ।
एकातिर दलाई लामाको गतिविधिलाई खुल्लम खुल्ला छुट गर्ने, अर्कोतिर स्टन्ट गर्ने, के सुधार भयो त प्रशासनमा?
हो,
सुस्तामा जानु पर्यो नि, सिमाना मेचिया ठाउँमा जहाँ जहाँ भन्सार छ, जहाँ कमाइ धमाइ हुन्छ त्यही ठाउँमा गएर थर्काउने, यो मिल्दैन। यो वास्तवमा एउटा नाटकीय गतिविधि हो। गृहमन्त्री गृहमन्त्री जस्ता छैनन्, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता छैनन्, केटाकेटी जस्ता छन्, अथवा आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न लागेको अराजनीतिक।
कस्ता छन् त गृहमन्त्री? गृहमन्त्री जस्ता छैन भन्नु। सुदन गुरुङ बच्चा बच्ची टाइपको त्यो व्यवहार देखाए।
अनि के त के छ त?
न पोसाक छ, न व्यक्तित्व छ, न प्रस्तुति छ।
होइन, कतिले त चर्चा गरिरहेको छन् यस्तै चाहिएको गृहमन्त्री हिजोको दिनमा सुरक्षा दिएर
त्यस्तै स्तरका मान्छेलाई ए बाबा, दीपक मनाङ्गे
के नै देशमा के नै उपगति लगाए भन्दैछन्।
र चक्रे मिलनमा पनि आदर्श मान्ने मान्छे छन् नि त। यहाँ दाउद इब्राहिमलाई रोल मोडल मान्ने पनि त छन् नि। जस्तो मान्छे हो त्यस्तै खोज्छ उसले, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, ट्यापे मुन्द्रे गजडी भङ्ज्याहरूले त्यस्तै मान्छे खोज्छन्।
हो,
बौद्धिक इमान्दार राजनीतिक मान्छेले राजनीतिक खोज्छन्।
होइन तपाईँले गृहमन्त्रीलाई चाहिँ ट्यापे मुन्द्रे भन्ने
मैले उहाँलाई नाम लिएर उहाँलाई भनेको छैन नि त।
होइन, संज्ञा त गर्नुभयो नि, अङ्कित त गर्नुभयो नि।
ए बाबा, तपाईँले यसमा किन अन्तर्विरोधमा खेल्नुहुन्छ? मैले सङ्केतमा कुरा गर्छु, डिप्लोमेटिक कुरा गर्नु न मसँग। एनिवे, अब होल्डिङ सेन्टरमा अमानवीय अपराध भएको तपाईँले थाहा पाइहाल्नुभयो।
हो,
25,000 नाथे त अहिले छोप पनि लाग्दैन। तपाईँले
25,000 लिएर होल्डिङ सेन्टर छाड भनेर चाहिँ सरकारले भनिसकेको छ।
तिनको दिनदाडे
यतिखेर विरोधमा उत्रिएका छन् सुकुम्बासीहरू पनि, रोइ कराइ गरिरहेका छन्।
अरे उत्रिँदैनन्, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। ती सुकुम्बासी, ती गरिबहरू
हिजो त जुन होल्डिङ सेन्टरमा निकालेपछि बस पार्कका एक होटल साउजीलाई चाहिँ वासस्थान दिनुभयो,
बिचरा, उहाँ त राम्रो मान्छे। हर्क साम्पाङले पनि हिलो बदलामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जोतिने हर्क साम्पाङले पनि त आखिर सुकुम्बासीमाथि अमानवीय अपराध भयो, हरकत भयो भनेर भनिरहनु भएको छ।
तर यो सरकारले पनि 28-29 परिवारलाई त झन् जग्गा त दियो नि, यो पनि त एउटा सकारात्मक पक्ष त होला नि।
ए बाबा, तपाईँहरू एकदम तथ्य नै बुझ्नुहुन्न। म तपाईँलाई परिकल्पना गराउँछु। मानौ तपाईँको सुकुम्बासी बस्तीमा एउटा घर थियो, मान्नुहोस् त्यो घर थियो, तपाईँ काठमाडौँको चिसो हावापानीमा हुर्किनुभयो, काठमाडौँकै कुनै स्कुलमा पढ्नुभयो।
हो,
अब तपाईँलाई एउटा नजिकै जागिर पनि मिल्दैछ अथवा आफ्नो स्वतन्त्र पेसा गर्नुहुन्छ।
हो,
तपाईँ बर्दिया गएर युट्युब चलाउन सक्नुहुन्छ, तपाईँको काम त यहीँ छ नि त।
हो,
अब यहाँबाट 40-45 डिग्री सेन्टिग्रेडको बाँदर लड्ने भिरमा, राति भूतहरू कराउने मुर्कट्टो हिँड्ने भिरमा लगेर मान्छेलाई त्यहाँ थोपार दिएको छ, खाए खा नखाए घिच भन्ने हिसाबले।
हो,
मान्छे भनेको भावनाले चल्ने प्राणी पनि हो नि त।
हो,
मान्छे खाना र दिशा बस्न मात्रै त जन्मिया होइन नि, उसँग भावना छ, उसले प्रगति गर्न चाहन्छ। यहाँ उनीहरू एउटा परिवेशमा हुर्किए, विदेश गए होलान्, उनको इँटा इँटामा सपनाहरू खोपिएको थियो, त्यहाँ 3 पुस्ता थियो। यहाँबाट कहाँ गए, कुन ठाउँ हो, कस्तो जमिन हो, केही थाहा छैन, त्यहाँ डाका लाग्छ कि चोर लाग्छ कि, त्यस्तो ठाउँमा मान्छेलाई अनावश्यक रूपमा डम्पिङ साइटमा फोहोर फ्याँके जस्तै मान्छेलाई त्यहाँ लगेर फ्याँकिदिनु, त्यो पनि बाँदर लड्ने भिरमा सुक्खा बगरमा लगेर 3 आना जग्गा दिलाउनु मात्रै मानवता होइन।
हो, हो,
त्यो पनि सबैको व्यवस्थापन भएको छैन, त्यो पनि हामीले ट्याक्स तिरेको पैसाको दुरुपयोग छ त्यहाँ।
हो।
त्यसकारण एडिबीको 55 अर्ब, सुन्नु, एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्न,
होइन, मन्त्री प्रतिभा रावलले त एकदमै राम्रो काम गर्नुभयो भन्ने कुरा चर्चा छ। अहिले प्रतिभा रावलले चाहिँ ट्रेड युनियनहरूले चाहिँ जुन ओगटेका जग्गाहरू, घरहरू, भवनहरू खाली गर्न आदेश दिइसक्नु भएको छ।
ह्युमन फर सिटी हो के, सिटी फर ह्युमन होइन।
सात
मान्छे पहिलो, तपाईँले मलाई पाठ पढाउनु पर्दैन। एडिबीको लोन स्याङ्सन गर्न 55 अर्ब लोन पचाउन, त्यहाँ यसो हरियाली बनाउने नाममा गरिबहरूलाई खेदिएको हो।
हो हो
जुन देशमा मान्छेको पेट भोको रहन्छ, मान्छे बर्बाद हुन्छन्, त्यो ठाउँमा चकाचौध गरेर केही फाइदा छैन।
हो।
हेर्नुहोस्, पहिला मान्छे हो, त्यसपछि सहर हो।
होइन, मन्त्री प्रतिभा रावलको काम कस्तो लागिरहेको छ तपाईँले?
मलाई केही पनि लाग्दैन, उनीहरूको काम स्टन्टबाजीमा आधारित काम हो। उनीहरू वास्तवमा लाल पूर्जा पाउनु नै ठुलो कुरा हो।
थोरै होला तर लाल पूर्जा पाए एउटा खुसीको कुरा त हो नि।
लाल पूर्जामा कस्तो जग्गा पाए, लाल पूर्जामा भएको जमिन छ कि छैन, कतिजनाले पाए, हजारौँ मान्छे विस्थापित छन्, कस्तो जमिन पाए, कुन ठाउँमा पाए भन्नेले म्याटर गर्छ भाइ। तपाईँलाई मैले कल्पना गराएँ, तपाईँको घर त्यहाँ थियो काठमाडौँमा, सुकुम्बासी बस्तीमा, यो पनि त भगवान्ले दिएको लाल पूर्जा त होइन नि, जो जहाँ बस्न पनि मिल्छ होला नि त। अब त्यो ठाउँबाट खेदेर तपाईँलाई बर्दिया पठायो भने तपाईँ खुसी हुनुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? अहिले होल्डिङ सेन्टरमा भएका मान्छेलाई 25,000 दिएर खेदेन, खाना अस्ति कुहिएको खाना बाँड्यो, किरा लागेको, अहिले खाना पनि नदिकन खेद्यो भनेपछि यो पाप, यो अपराधले यिनीहरूले दैविक दण्ड त पाउँछन् पाउँछन्, कानुनी रूपमा पनि भोलि यिनीहरूलाई सजाय हुनसक्छ यो देशबाट, अनि सामाजिक रूपमा पनि यिनीहरू बहिष्कृत हुन्छन्।
किरा परेको।
यिनीहरूका सन्तान दर सन्तानलाई पनि यो गरिब सुकुम्बासीको श्रापले गर्दा पोल्नेछ।
अब यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले एक कार्यक्रममा अभिव्यक्ति दिनुभयो, पक्राउ गर्ने चर्चा निकै चलिरहन्छ, सामाजिक सञ्जालमा पनि आइरहन्छ, समाचारहरूमा आइरहन्छन्। बालन शाहले मलाई पक्राउ गर्ने तागत मसँग छैन, यदि पक्राउ गर्थ्यो भने हिजोकै सरकार ओली सरकारले मलाई पक्राउ गर्थ्यो, ओली सरकारले मलाई धेरै खोजेको कमजोरी कहाँ छ भनेर, तर यो बालन सरकारको त्यो तागत छैन, ओली जतिको हाइटमा पनि पुगेका छैनन् बालन भन्नुभयो, यसलाई कसरी हेर्नुभयो?
त्यो त ठिकै कुरा हो। प्रचण्ड भनेर देश खाएर शेष भएका मान्छे भलै अब उनीहरूले रिटायरमेन्ट लिनुपर्छ, उनीहरूले राम्रो नराम्रो जे जे गरे उनको कार्यकालमा गरे, उनीहरू अब वास्तवमा असान्दर्भिक हुन पर्छ र उनीहरू 12औं खेलाडी बन्नुपर्छ, दर्शक दीर्घामा बस्नुपर्छ, देश हामीले चलाउनुपर्छ।
हो हो।
तर बालेन शाह भनेको त उनीहरूभन्दा पनि गए गुज्रेको हुन्, उनीहरूभन्दा पनि कामै नलाग्ने मान्छे।
प्रचण्ड भन्दा गयो गुरुजेको?
प्रचण्डमा त सुकुम्बासीलाई खेदेनन्, मानवता विरोधी अपराध गरेनन्, यो देशले मिच्दै नमिचेको भारतको सीमा मिचेको राष्ट्रघाती अभिव्यक्ति दिएनन्, सम्हालिएर काम गरे नि त।
हो
यिनको पालामा त सेयर मार्केटमा 5 खरब गुम्यो, महँगीले आकाश छोयो, गरिबी सीमाहीन छ, हरेक ठाउँमा अब रोजगारी काहीँ छैन, जनता एकदम बौलाउन मात्रै बाँकी छ, यस्तो अवस्था आयो नि त।
हो हो।
अनि इतिहासमै सबैभन्दा बढी चीन विरोधी गतिविधि, भारत विरोधी गतिविधि भयो, देशमा विदेशी हस्तक्षेप भयो।
अब यो जुन प्रचण्डलाई सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन गर्नको लागि पक्राउ गर्ने भन्ने पनि निकै गाईँ हल्ला चलिरहेको छ। अहिले त चिया पसलमा गफ हुन थाल्छ, अबको पक्राउको लिस्टमा चाहिँ प्रचण्ड छन् भन्ने कुरा छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन,
अब प्रचण्डजीले आफैले पनि अभिव्यक्ति दिनुभयो, मलाई कसैले पनि छुन सक्दैन, त्यो तागत छैन भनेर पनि दिनुभयो क्यार।
दोषी कोही छ भने पक्राउ हुन्छ, गरोस्, अनुसन्धान गरोस्। अनुसन्धान चाहिँ परिपक्व हुनु पर्यो। पक्राउ गर्ने, नाटक गर्ने, भरे केस प्रमाणित नभएपछि छुट्ने यो अवस्था नआओस्। जस्तो टेरामिक्सकै कुरा गरौँ, टेरामिक्समा अरबौँको भ्रष्टाचारमा संलग्न भएका कतिलाई चोख्याइयो, कतिलाई चाहिँ जेल हालियो।
हो
जेल पनि कस्तो रे, 3 महिना 6 महिना चेस खेल्ने मौका दियो, रमाइलो गर्ने मौका दियो, आनन्द गर्ने मौका दियो, 5 स्टारबाट खाना आइहाल्छ, आरामको जिन्दगी छँदैछ, अरबौँ लुटेका छँदैछन्, भित्र बस्छन्, बाहिर आउँछन्, दण्ड जरिवाना पनि 10 लाख रे।
हो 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 हो।
10 लाख भने त उनीहरूले एउटा सानो पार्टी गर्दा उडाउने पैसा हो। उनीहरूको हरायो भने पनि थाहा हुँदैन। अरबपति भ्रष्टहरूलाई टेरामिक्स काण्डमा त्यसरी दण्डित गर्यो भनेपछि विष्णु पौडेलको सम्पत्ति खोजेको खोजेको छ, फेला पारेको छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको यो सरकार पूर्णतया तानाशाही बाटोमा छ, अधिनायकवादी बाटोमा छ।
होइन, महेशजीले भन्नुभयो यो सरकार तानाशाही भयो, निरङ्कुशता भयो, प्रतिशोध साधिरहेको छ, विष्णु पौडेलमाथि वाहियात मुद्दा लागेको छ, झुट्टा मुद्दा लगाएको छ, सुदन बालेन तिमीहरूलाई पख एक एक हिसाब किताब गर्छौ भनेर महेशजीले भन्नुभएको छ।
होइन, हिसाब किताब भने चाहिँ बदला लिने, घर जलाउने, पिट्ने, कुट्ने, काट्ने, दमन गर्ने होइन।
हिसाब त राख्छु भन्नुभएको छ नि त।
राजनीतिक हिसाबले होइन, कानुनी हिसाब हुन्छ नि त। मानवता विरोधी अपराध गरेको छ, सिंहदरबार जलाएको छ, व्यक्तिको घर जलाएको छ भने होइन, कसैको घर जलाउन पाइन्छ, कसैको निजी सम्पत्ति दखल अन्दाजी गर्न पाइन्छ, व्यापारिक प्रतिष्ठानमा आगो झोस्न पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, संसद भवन जलाउन पाइन्छ, अनि त्यसमा सात खत माफी हुन्छ?
होइन, महेशपछि त किन यति चुरफुरी भन्ने कुरा छ?
हुँदैन। आज भयो यिनीहरूको सरकारले गर्यो भने पनि भोलि को को हो त्यसका सरदार अभियुक्त, हामी भोलि सत्तामा गएर पनि कारवाही गर्नुपर्छ। हर्क साम्पाङले भनेको ठिकै हो, मानवता विरोधी अपराध भयो, राष्ट्रघात भयो, सरकार असफल भयो।
हो हो
वास्तवमा भन्ने हो भने मलाई चाहिँ लाग्छ सबभन्दा मलाई चिन्ता त तिब्बत, फ्री तिब्बतको गतिविधि खुलेआम भयो नेपालमा।
हो
कुनै पनि दिन नेपालका शासकहरूलाई अमेरिकाले जसरी भेनेजुएलामा हस्तक्षेप गरेर मदुरोलाई त्यो नियति भोगायो, त्यस्तै नियति नभोगाओस्, म पशुपतिनाथसँग प्रार्थना गर्छु।
हो। अब यो जुन हजुर
अर्को एउटा युट्युबर कन्टेन्ट क्रिएटरले बालेन शाहले पनि त पहिला फुवाला स्ट्याटस लेखे, के के गरे होइन, त्यो भाइले बिचरा 24 वर्षको रोशन पोखरेल भन्ने भाइले एउटा भिडियो बनाएको थियो, माफी पनि मागेको थियो, भिडियो पनि हटाएको थियो, अहिले पूर्वपक्षको लागि जेल पठाएछ।
पूर्वपक्ष चलानु जुन बालेन प्रधानमन्त्री विरुद्ध गाली गलैचा गरेको भन्ने कुरा छ होइन, गाली गर्यो अरे, अपशब्द बोल्यो अरे।
ल हेर्नु, अनि योभन्दा तानाशाही तन्त्र केही हुन्छ? विरोधको स्वर गुन्जिने नदिने, अपशब्दकै आधारमा कारवाही गर्ने भने सरकारका मन्त्री त 10 वर्ष जेल जान्छन्। वास्तवमा विरोधको स्वर गुन्जन नदिने, विरोधीलाई समाप्त पार्ने अभियानमा सरकार छ।
हो, बालेनको विरोध गरे कि जेलको बास होइन? हो।
काशी जाने कुत्तीको बाटो, सरकार उल्टो दिशामा हिँड्दैछ। अब यिनीहरूको पतन कुर्न धेर छैन, किनभने खरानीबाट सुरु भयो, खरानीमै सिद्धिन्छन्। अब यिनीहरू आपसमै लड्न थाल्यो नि, रवि ग्याङ बालेन ग्याङ झगडा गर्न थाल्यो नि।
अब प्रचण्डजीले चाहिँ वाम एकताको जुन अभियान चलाउनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो ढिलो भयो, उहिले गर्नु पर्थ्यो। वाम एकताले कमसेकम एउटा कुरा चाहिँ निश्चित गर्छ, विभाजित भएका देशभक्त कम्युनिस्टहरू इभन हर्क साम्पाङलाई पनि एक ठाउँमा ल्याएर राष्ट्रवादीहरू, अब भेडाको थानमा भेडा, बाख्राको ठाउँमा बाख्रा भने जस्तो राष्ट्रवादीहरू एक ठाउँमा आउने, राष्ट्रघातीसँग ध्रुवीकरण गर्ने अवस्था हुन्छ र कम्युनिस्ट आन्दोलन झुरमुराउँछ।
हो हो।
अब तर नेतृत्व गर्न चाहिँ हाम्रो पुस्ता आउनुपर्छ, आउँछ।
अब रासोपाकै नेताले भन्न थालिसके, बालेन सरकार असफल भयो पनि भन्न थालिसके। अब तपाईँले देखेको सरकार कस्तो असफल भयो या सफल भयो र यो सरकारलाई नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ 100मा?
यो सरकारलाई त म जिरो दिन्छु, किनभने माइनस दिनुपर्ने हो।
होइन, -0 दिनुको कारण के?
होइन, माइनस दिनु होइन माइनस, मैले माइनस दिनुपर्ने हो।
हिजोको ओली सरकारले आफूलाई चाहिँ 100 नम्बर दिएको थियो, अहिले 80 कति पुर्याएको छ यो सरकारले।
ऊ सरकारले त आफैले आफैलाई सय नै देला नि, उसको कुरो छोडिदिनुहोस्। मलाई मूल्याङ्कन गर्न लगाएपछि म गर्छु नि।
के को आधारमा दिनुभयो तपाईँले, ठ्याक्क भन्नुहोस्।
माइनस किन दिनु पर्थ्यो भने देशको प्रधानमन्त्रीले, जसरी नर्वेको विदेश मन्त्रीले ग्रिनल्यान्ड भन्ने भूभाग डेनमार्कको हो, हामीले कब्जा गरेका थियौँ भन्ने झुटो बयान दिँदा उहिले 1917मा भूभाग गुमाएका थिए।
हो।
त्यसै गरी देशको भूभागै गुम्ने खतरा मोल्दै बालेनले दिएको अभिव्यक्तिले उनलाई माइनस पोइन्टमा लानुपर्छ।
हो।
अब मानवता विरोधी अपराध भएको छ, सेयर मार्केट ध्वस्त भएर 5 खर्बको नोक्सानी भएको छ, हरेक हिसाबले असफल भएपछि यो त रेटिङमा माइनसमै जान्छ। तै विषय ठिकै छ, जिरो नै दिउँ भन्ने हो मेरो।
हो।
अब जहाँसम्म मलाई लाग्छ यो सरकारको अघि मैले कुरा गरिसकेँ, धेरै कुरा आइसक्यो। ए बाबा, त्यो आशिका तामाङ जस्तै हाहाकार गर्दै एउटा बहिनीले भिडियो खिचिन्, हुन त ती रासोपाबाट भरे सांसद बन्निन्, प्रदेशमा पुगिन् होइन।
हो।
ऊभन्दा चाहिँ अलिक चेतनशीलै रहेछन् कि अरे यो के तामाङ छिन् नि एउटा धादिङको आशिका भन्दा।
आशिका।
अब कुनै व्यक्ति सरकारी कर्मचारी ले अङ्ग प्रदर्शन गर्यो भन्ने नाममा अब के हो कसो हो, उनलाई अहिले जेल हालिएको छ, यस्तै यस्तै हाहाकार भएको छ होइन।
हो। हो, पक्राउ परेका छन्। हो,
राज्य अब गृहमन्त्रीले स्ट्याटस लेखेका छन् कति कुरामा, राज्यले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम थुप्रै गरेर गल्ती गरिरहेको छ। त्यसकारण यो सरकार जति छिटो पतन हुन्छ, रासोपा जति छिटो खरानी बन्छ, माइनस भनिन जिरो भनी, जति छिटो यो सरकार भस्म खरानी हुन्छ, जति छिटो यो सरकार पार्टी पतित हुन्छ, हुनुपर्छ, भएकै हो।
तपाईँको नजरमा -0 होइन? 0। यो सरकार असफल भएकै हो,
र यो अब त रवि र बालेनको
तर जनताले धेरै आश गरे होइन पुण्य सर, तर जनताले धेरै आश गरेका छन् यो सरकारबाट त बहुमत 2/3 दिएका छन्।
मिडिया अल्गोरिजमको प्रभाव हो, केही आशा छैन, आशा मरिसक्यो। यत्रो महँगी छ, भ्रष्टाचार छ, कालोबजारी छ, स्वास्थ्य सेवा बिमा खोसिएको छ, गरिबहरू झन् गरिब बनेका छन्, सुकुम्बासी बर्बाद भएको छ, के को आशा गर्नु? अब यिनीहरू यदुवंशीय लडाइँमा गाँड कोराकोर भोडी फोराफोर गर्न निस्किसके, सम्भवतः यिनीहरूको लडाइँले पार्टी फुट्छ।
अब
जस्तो अमेरिकामा पनि चाहे रिपब्लिकन भनौँ चाहे डेमोक्राट्स भनौँ, जब सरकार र पार्टीको बिचमा क्लास भयो त्यसपछि तिनीहरू पदबाट बेदखल भएका उदाहरण छन्। बेलायतमा लेबरको कुरा गरौँ, कन्जर्भेटिभको, लिबरल डेमोक्रेटिकको कुरा गरौँ, भारतमा बीजेपी कङ्ग्रेसको कुरा गरौँ, जहाँ पनि पार्टी र सरकारको द्वन्द्व भएपछि उनीहरू बर्बाद भएकै उदाहरण छ।
अब जुन आर्जु देउवाका छोरा जयवीर देउवा जुन अब सम्पत्ति शुद्धिकरणको राडरमा तानिएका छन्, 7 दिनभित्र उपस्थिति हुनको लागि उनको भग्नाशेष, उनको जुन जलेको घरमा पत्र टाँसेको छ, यसलाई कसरी लिनुभयो? अब जाकी होइन?
अब यो त राज्यका नियमित रुटिनका काम हुन्, गर्छ, टाँस्छ, गरोस्, राम्रो होस्, हामी यही भन्छौँ।
हौ।
तर अब ठिक छ, बदला प्रतिशोध के गर्छ गरोस् होइन। अब भ्रष्ट छ, उसले गल्ती गरे देखिन्छ, अकुत कमाएको छ भने जेल जान्छ, हामीलाई यसमा भन्नु केही छैन। तर अनुसन्धान चाहिँ परिपक्व हुनु पर्यो। यदि ऊ दोषी देखिएन भने क्लिन चिट पाउँछ, कुरा त त्यो रहेछ।
के त 7 दिनभित्र चाहिँ उपस्थिति होला नि त?
होला नहोला त्यो उनको कुरा हो
हिजोका दिनमा चाहिँ आर्जु देउवालाई पनि त त्यसरी नै पत्र टाँसेको थियो, मेलबाट चाहिँ स्पष्टीकरण दिएको भन्ने कुरा थियो।
होइन, त्यो मलाई थाहा छैन। अब उनीहरूको कुरा मैले बुझ्दिनँ, म उनीहरूको ठेक्का लिन्न, मैले चिन्या नि छैन राम्रोसँग, मैले बुझ्या नि छैन। अब उपस्थित नहुने सम्भावना होला, किनभने अब आमा नै आएको छैनन्, छोरा कहाँबाट आउँछन् भन्ने कुरा छ। उपस्थित भयो भने पनि आश्चर्य मान्नु पर्दैन। अब के हुन्छ देखा जाएगा परिणाम।
ठिक छ, अन्तिममा छौँ। अब सुदन गुरुङले केही दिन अगाडि भनेका थिए निर्मला पन्तको फाइल चाहिँ सूक्ष्म रूपमा अध्ययन अनुसन्धान भइरहेको छ भन्नुभएको थियो। यतिखेर निर्मला पन्तको फाइललाई र निर्मला पन्तको घटनालाई उल्टा पाल्टा र बनाएर चाहिँ मिडियाको दुरुपयोग गरेर चाहिँ प्रचार प्रसार गर्ने पत्रकार खेम भण्डारी चाहिँ भित्र छिरिसक्नु भएको छ, जेल चलान भइसक्नु भएको छ। यो प्रकरणलाई कसरी बुझ्नु भएको छ तपाईँले पुण्य सर?
अब निर्मला हत्याकाण्डको फाइल खोल्ने हो भने वास्तविक दोषी को हो पत्ता लगाउनु पर्यो। मेरो सूचना गलत होइन भने मलाई हाई प्रोफाइल व्यक्तिले दिएको सूचना अनुसार यसमा क्रस बोर्डर क्राइम भएको छ, अर्थात् सीमा पारीका हाई प्रोफाइल अपराधी आएर नेपालभित्रकै कुनै व्यक्तिहरूसँग समन्वय गरेर यो घटनालाई अन्जाम दिएका छन्।
हो,
त्यता पुग्न सक्छ? खालि खेम भण्डारी के बलात्कारमा जोडिया मान्छे हो र? केही पनि होइन।
होइन।
कन्टेम्प्ट अफ कोर्ट होला के होला। अनि त्यो एउटा विष्टको नाम जोडिएको थियो, उनी पनि मानसिक असन्तुलन भएर भन्यो के भयो होइन।
दिलीप विष्ट।
त्यसकारण सवाल चाहिँ यहाँ खोइ दरबार हत्याकाण्डको फाइल खोल्छु भने केही पनि भएन, टाइ टाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। त्यति मात्रै होइन, तपाईँलाई म स्मरण गराउँछु कि अहिले जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवनबाट खोज्नुपर्छ नि जीवी राई, अत्तो पत्तो छैन।
अब हजुर
अनि अर्को कुरो, तिनै राजावादी बालेनले रविले राजा ल्याइदिन्छ भने उनीहरू अहिले कट्टर गणतन्त्रवादी भए।
भयो।
कानुन न्याय कानुन तथा सङ्घीय मामिला मन्त्रालयमा हाम्रो सविता गौतम बहिनी मन्त्री हुनुहुन्छ, उपसभापति पनि हुनुहुन्छ रासपाको, उहाँहरूले कानुन ड्राफ्ट गर्नुभयो।
हो
अर्थात् गणतन्त्र र संविधान विरुद्ध बगावत, हतियारबन्द विद्रोह गर्ने वा हतियारविहीन विद्रोह गर्ने वा 25 वर्ष जेल थुन्ने भन्ने बित्तिकै यो त साधारण बहुमतले मुलुकी ऐन अपराध संहिता संशोधन गर्ने होला। यो पास भएपछि पहिलोचोटि त फेरि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू खुसबु ओली नै गिरफ्तार होलान्, उनीहरूले त गणतन्त्र विरुद्ध आवाज बुलन्द गरिरहेछन्।
हो।
म भन्छु हाम्रो संविधान त्यति कच्चा छैन, हाम्रो संविधानले विरोधी स्वरलाई पनि स्पेस दिएको छ। प्रजातन्त्रमा हामीलाई राजा चाहिन्छ भनेर बोल्नेलाई पनि छुट छ, तर शर्त यो हो कि त्यसलाई आतङ्कवाद जस्तो
होइन, अब गणतन्त्र विरुद्ध बोल्ने भने त 25,000 के अरे 25 वर्ष जेल भन्ने कुरा छ।
25 वर्ष त्यो त नेपाली ब्रोलाई जस्तै ज्यानमारा करार गरेर वा आतङ्कवादी करार गरेर बरु सिके राउत खुल्लम खुल्ला देश विभाजन गर्छु भनेर हिँडेको छ, उसलाई कारवाही छैन।
हो
तर नेपाली ब्रोकै स्तरमा लगेर 25 वर्ष कुनै ज्यानमारालाई आतङ्कवादीलाई जस्तै 25 वर्ष थुन्ने भनेको अब देखे नै राजावादीले यी खाऊ, अब तातो पिँडालु खाऊ, आफ्नो बलबुत्तामा सक्छौ भने राजतन्त्र ल्याउने हो क्या।
हो हो
बालेनले त आफ्नो कित्ता क्लियर गरे, अब उनीहरू कानुन पास गर्दैछन्।
हो।
त्यसकारण यो लथालिङ्ग देशको भत्ताभुङ्ग चाला भन्ने जस्तो स्थिति छ। देश फेल्ड स्टेट हुने क्रममा छ। गृह निर्लज्ज अर्थमन्त्री आफै नेपाल ग्रे लिस्टबाट अब उम्किन सक्दैन, ब्ल्याक लिस्टमा परेर हैटी वा सोमालिया बन्न सक्छ भनेर डरलाग्दो कुरा गरिरहेका छन्।
हजुर ठिक छ यो।
एलडिसी कन्ट्री, लिस्ट डेभलप कन्ट्रीको सदस्य हामीलाई बनाउनु, हामी हिजो पनि गरिब थियौँ, आज पनि गरिब, भोलि पनि गरिब रहन चाहन्छौँ भन्ने घातक चिठी लेख्ने यही अर्थमन्त्री।
हजुर अब ठिक छ, अन्तिममा छौँ। यो जुन निर्मला पन्तको घटनालाई जोडेँ मैले, जुन अहिले निर्मला पन्तको जुन अनुसन्धान गरेका एसएसपी चाहिँ यतिखेर मिडियामा आइरहनु भएको छ, उहाँले विभिन्न जुन त्यतिखेरका प्रमाणहरूका बारेमा पनि अभिव्यक्ति दिइरहनु भएको छ कि निर्मला पन्तको त्यो जुन दोषीलाई नै पक्राउ गरेर चाहिँ निर्मलालाई न्याय दिलाउने सक्ने त्यो तागत गृहमन्त्री सुदन गुरुङले देखाउँछन् कि नै?
न्याय मृत व्यक्तिको आत्मा शान्ति हुन्छ, मृत व्यक्तिलाई न्याय भन्ने भन्दा पनि आत्मा शान्ति, निर्मलाको भट्किएको आत्मालाई शान्ति दिलाउनु छ, उनको वैकुण्ठ वासको प्रबन्ध गर्नु छ भने पहिला उनको अपराधी हत्यारा कहाँ छ, आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवन जताततैबाट पनि खोजेर ल्याउनु पर्यो।
त्यो तागत गृहमन्त्रीमा छ कि छैन?
अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। तर यो देशको गृह प्रशासनले नाटक बढी गरेका छ।
तर भिआइपी छोराको, गृहमन्त्री छोराको नाम, एसपीको छोराको नाम, मेयरको छोराको नाम मुछिएको छ फेरि
सरकारले नाम मुछिएको हो भने अनुसन्धान गर्न किन ढिलाइ? कसको आत्मसरकार छ? तपाईँले चलाएको छ, मैले चलाएको छ, उनीहरूकै हातमा छ।
छ।
100 दिन बितिसक्यो, किन गर्दैनन् उनीहरू? किनकि उनीहरूले राम्रोसँग बुझ्दछन्। हिजो उनीहरूले चुनावी भोट ब्याङ्क बनाउन निर्मला कार्ड खेले, इमोसनल कार्ड, भिक्टिम कार्ड खेले।
हो।
आज उनीहरूलाई राम्रोसँग के थाहा छ भने यो कुरा त रवि गृहमन्त्री हुनासाथ बुझेको। क्रस बोर्डर क्राइम, मेरो भनाइ बुझ्नु होला,
रवि पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नै उहाँले सरी गृहमन्त्री रवि पहिलोपटक गृहमन्त्री हुँदाखेरि नै फाइल खोल्छु भन्नुभएको थियो,
उप प्रधानमन्त्री ए बाबा खोइ त खोले, उहाँले किन खोल्नु भएन? अनि अहिले अनुसन्धानको अनुसन्धान, यो अनसल्भ मिस्ट्री किन उनीहरूले राखे भने अब उनीहरूले केही नाटक प्रपञ्च गर्छन्, केही मनस्थिति खलबलिएका मान्छेलाई दोषी करार गरेर जेल हालिदिन पनि सक्छन्, तर वास्तविक अपराधी क्रस बोर्डर क्राइम गर्नेवाला हो।
अनुसन्धानमै छ भन्नुभएको थियो। फेरि अब रविले हो हो।
भनाइको मतलब विदेशी तत्त्व नै यो घटनामा संलग्न भएको हुनाले यिनीहरूले त्यो आँट हिम्मत गर्ने म चाहिँ सोच्दिनँ, गरे भने क्या बात भनौँला।